चर्चित गायिका निर्जला गुरुङ आफ्नो विगत सम्झेर धरधरी रोहिन्। कुनै दिन दोहोरी सञ्चालकहरूले आफूलाई कामबाट निकालेर आफूलाई अपमान गरेको आज तिनै दोहोरी साँझ सञ्चालकहरूले आफूलाई बारम्बार बोलाएर गीत गाउन र कार्यक्रम गर्न लगाउने र आफूलाई सम्मान गरेको देख्दाखेरि निकै नै खुसी भए भन्दै गायिका निर्जला गुरुङले यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका निर्जला गुरुङ आफ्नो विगत सम्झेर निकै नै भावुक बनेकी छिन् भने कुनै समय काठमाडौँका दोहोरी सञ्चालकहरूले आफूलाई दोहोरी साँझमा काम गर्न नदिएको र आफूलाई अपमान गर्ने दोहोरी सञ्चालकहरूले आज आफूलाई कार्यक्रममा र आफ्नो दोहोरी साँझमा आएर गीत गाउनको लागि बारम्बार आग्रह गरेको देख्दाखेरि आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी गराएकी छिन्। कुनै समय दोहोरी सञ्चालकहरूले आफूलाई अपमान समेत गर्ने गरेका थिए। आज तिनै दोहोरी साँझ सञ्चालकहरूले आफूलाई कार्यक्रममा बोलाएर निकै नै ठुलो सम्मान गर्दाखेरि आज आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङले बुढापाकाले भने झैँ पृथ्वी गोलो छ, घुम्दै फिर्दै एक दिन सबैको दिन आउँछ भने जस्तै आज आफूलाई पहिला अपमान गर्ने दोहोरी साँझ सञ्चालकहरूले आज ती दोहोरी साँझ सञ्चालकहरूले आफ्नो दोहोरी साँझ चलाउनको लागि आफूलाई कार्यक्रममा बारम्बार निमन्त्रणा गर्दाखेरि आफूलाई निकै नै खुसी लागेको पनि उनले जानकारी गराएकी छिन्। यसो त पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङ भने निकै नै व्यस्त गायिकाको रूपमा पर्न सफल भएकी छिन् भने देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमको लागि पछिल्लो समय गायिका निर्जला गुरुङलाई भने निकै नै भ्याइ नभ्याइ रहेको छ भने त्यस्तै अहिले देशभित्र चलिरहेका मेला महोत्सवहरूमा पनि गायिका निर्जला गुरुङको माग अत्यन्तै बढेको छ भने त्यस्तै गायिका निर्जला गुरुङले आफूलाई पहिला अपमान गर्ने दोहोरी साँझका सञ्चालकहरूले कार्यक्रममा बोलाउँदा पनि आफूले सहज स्वीकार गरेर पहिलेका कुरा बिर्सेर आफ्नो काम नै सबैभन्दा ठुलो ठानेर आफू पुनः दोहोरी साँझमा गएर गीत समेत गाउने गरेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका निर्जला गुरुङले कसैले आफूलाई अपमान गर्छ भने त्यसको सिधै प्रतिकार गर्नु भन्दा पनि केही समय कुर्ने हो भने सबै कुराहरू समयले बताउने पनि गायिका निर्जला गुरुङले जानकारी गराएकी छिन्।